फाइनली दर्शन अनि नमस्ते। म चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दा मलेसियाको लाङ्गावी सो लेजेन्डा पार्कमा यतिखेर म चाहिँ इभिनिङ वाकमा आइसकेको छौँ। सो आउँदै गर्दा यो राम्रो दृश्य, यो राम्रो एउटा एकदमै beautiful, most beautiful place park देख्दै गर्दा मलाई एकदमै इमेजिङ अनि चिसो हावाको मौसम अनुसार म यतिखेर यहाँनिर यो पार्कमा चाहिँ रमाइरहेको छौँ है त। फाइनली मलेसियाको लाङ्गावीको कतिपय ठाउँहरू मैले मेरो युट्युब च्यानलमा पोस्ट गरिसकेको छु। सो हजुरहरू सबैजनालाई माया गरेर मेरो भ्लग भिडियोलाई हेरिदिनु होला है। मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण युट्युब फ्यामिली अनि युट्युब यो सबै युट्युब परिवारहरूलाई यो मलेसियाको लाङ्गावी लेजेन्डा पार्कबाट यहाँहरू सबैजनालाई फेरि पनि म बिजी भ्लग है विशाल गुरुङ भनेर चिनिने मेरो तर्फबाट यहाँहरूलाई सबैजनालाई फेरि पनि नमस्कार अनि दर्शन ढकरे है त, छेचालो पनि गर्न चाहन्छु है त। सो म चाहिँ यतिखेर यहाँको इभिनिङ टाइममा आजको छुट्टीको दिनमा छुट्टीको सदुपयोग गर्दै सो बेलुकीको समयमा म यो ठाउँमा उपस्थित छु है त। म यहाँको बारेमा थोरै तपाईँहरूलाई एउटा जानकारी होइन, मेरो युट्युब फ्यामिलीहरूलाई छोटो एउटा यो भिडियो मार्फत नै तपाईँहरू पनि एउटा म सँगसँगै होइन इन्जोय गर्नुहोला, मजा लिनुहोला। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म माया गरेर हेरिदिनु होला है त सबैजनालाई। म चाहिँ सिक्ने क्रममा छु र सिक्दै पनि छु, खासै बोल्न त आउँदैन, गुरुङको छोरो हो है। त्यस कारणले गर्दाखेरि म छोटो एउटा कोसिस चाहिँ गर्नुपर्छ, कोसिस नै सफलता हो भन्ने लाग्छ मलाई चाहिँ। आज चाहिँ ठ्याक्कै यो ठाउँमा हुँदै गर्दाखेरि, बस्दै गर्दाखेरि है, घुम्दै गर्दाखेरि समथिङ 2.5 वर्षको अन्तरालमा मैले यो भिडियो दोस्रो तेस्रोचोटि बनाउँदैछौँ यो ठाउँबाट है त। सो सबैजना मेरो युट्युब च्यानलका जति पनि है जोडिनु हुने र नयाँ हुनुहुन्छ भने यहाँहरूलाई पनि welcome अनि स्वागत गर्दछु। र यति मेरो युट्युब च्यानलमा जोडिनु हुने साथीहरूलाई चाहिँ फेरि पनि धन्यवादका साथ यहाँहरूलाई यो भिडियो फेरि पनि माया गरेर हेरिदिनु होला भन्न चाहन्छु है त। सो म चाहिँ यहाँको बारेमा छोटो एउटा चर्चा गर्नेछु है त, एउटा जानकारी पनि गर्नेछु। यस्तै एउटा यो चाहिँ कस्तो ठाउँ रहेको छ भन्दाखेरि एउटा तपाईँ हामी जस्तो एउटा बाहिरको मान्छेहरू चाहिँ यहाँ बढी मात्रामा घुम्न आउने रहेछ देखि लिएर है सबै जति पनि यो ठाउँ एरियाहरू चाहिँ लेखी लिएर कति आफ्नो व्यवसायहरू है गर्नको लागि चाहिँ यहाँ मान्छेहरू घुम्न आएपछि है एकदमै यहाँ चाहिँ त्यो एउटा आफ्नो है व्यवसायमा चाहिँ एकदमै लाभ हुने रहेको देखिन्छ यहाँनिर। यस्तै एउटा आइल्यान्डहरू 99वटा आइल्यान्ड अथवा टापु भन्ने गर्छ है। त्यस्तै यो टाढाहरू, त्यो टाढा टापुहरू के टाढा काँडाहरू चाहिँ हेर्नको लागि नै यहाँ विशेष मात्रामा एउटा हामी जस्तो एउटा फरेनर, एउटा विदेशी पर्यटक तथा आन्तरिक पर्यटक मलेसियाको मान्छेहरू पनि यहाँ बढी मात्रामा घुम्न आउने रहेछ। यो ठाउँ चाहिँ एकदमै सुन्दर अनि एकदमै आनन्द है, एकदम मोस्ट ब्युटिफुल प्लेस रहेको छ, गुड प्लेस रहेको छ यहाँनिर। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि ठुलो एउटा झिल बनाएको छ है, झिल बनाएको रहेछ। अनि त्यो हेर्नको लागि मात्रै मान्छे कति मान्छे यहाँ आउँदो रहेछ कि है। एकदमै यस्तो राम्रो ठाउँ रहेको छ यहाँ होइन। यहाँ चाहिँ एकदमै बढी मात्रामा यस्तो एउटा समुद्रै समुद्र भएको ठाउँमा एउटा 99वटा टापुहरू होइन, त्यो टाढा काँडाहरूमा चाहिँ यति ओडारहरू छ, केबुल कार रहेको छ होइन, त्यस्तो ठाउँहरू छ। एउटा समुद्रमा घुम्नको लागि मात्रै भए पनि, त्यो समुद्रको टापु टापुमा घुम्नको लागि मात्रै भए पनि यहाँ कति धेरै मान्छेहरू यहाँ चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरूलाई चाहिँ भित्राउने काम चाहिँ यहाँको गभर्मेन्टले गरेको रहेछ होइन। त्यस्तै हाम्रो नेपालको सेम पोखराको प्लेस जस्तै हाम्रो पोखरामा जति पनि चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरू घुम्नको लागि त्यो आकर्षित ठाउँहरू बनाएको छ हैन, त्यस्तै ठाउँ चाहिँ यहाँ रहेको छ। एकदमै मलाई चाहिँ उस्ता उस्तै लाग्छ। यहाँको मान्छेको एउटा बोली व्यवहारमा पनि एकदमै फरक छ। मलेसिया मान्छेहरूले भन्ने गर्छ कि मलेसियामा गएपछि मलेसियामै हराउँछ, त्यो चाहिँ एकदमै सोचाइ तपाईँको गलत हुनसक्छ है। सो यहाँ चाहिँ कस्तो छ त्यस्तो होइन, त्यो कुनै पनि त्यो आआफ्नो सोचाइ आआफ्नो विचारमा भर पर्ने कुरा हो है। साथीहरू, यहाँबाट म त्यो कुरा पनि भन्न चाहन्छु। तर भन्न सक्छ, सोच्न सक्छ, यस्तै ठाउँ भएर त मान्छेलाई झन् यहीँ हराउन सक्छ, यहीँ बस्न सक्छ भन्ने कुराहरू पनि गर्न सक्छ है त। सो यहाँबाट म चाहिँ के भन्न चाहन्छु भने, मैले चाहिँ खास यो भिडियो चाहिँ किन बनायो, किन बनाइरहेको छ भन्दा पनि मेरो एउटा आफ्नो सोख सानैदेखि एउटा त्यो भिडियोहरू चाहिँ बनाउन एकदमै मेरो इच्छा थियो होइन। सानै उमेरदेखि एकदम बनाउन, एकदम यस्तै भिडियोहरू बनाउन चाहिँ मलाई एकदमै रहर थियो। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु र बनाइरहेको छु र सिक्ने क्रममा छु र सिक्दै पनि छु। फाइनली गाइस, युट्युब हेरेर नै मैले यो भिडियोहरू बनाउने कोसिस गर्दैछु है त। फाइनली गाइस, सो मजाले हेरिदिनु होला, इन्जोय गर्नु होला। यस्तै यस्तै ठाउँहरू हेर्नको लागि तपाईँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरेन भने तपाईँको मोबाइलमा अपडेट आउने छैन, नोटिफिकेसन आउने छैन हैन। यदि सब्सक्राइब गर्नुभयो भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ है। त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्ण मेरो भगवान रूपी श्रोता मित्रहरूलाई फेरि पनि यो ठाउँबाट मलेसियाको लाङ्गावीबाट माया गरेर मेरो भिडियोलाई हेरिदिनु होला। यदि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको लाइक, कमेन्ट अनि सेयर सक्नुहुन्छ भने गरिदिनु होला। तपाईँको एउटा त्यो लाइक, कमेन्ट, सेयरले कोही मान्छे अगाडि बढ्न खोज्छ भने पक्कै पनि सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता राख्दै आजको भिडियो यति नै राख्दै यहाँबाट फेरि पनि म नेक्स्ट भिडियोमा भेट्ने कोसिस गर्दै आजलाई यति नै। जय नेपाल, जय गोर्खा, जय देश। नमस्ते।